दर्शकवृन्द नमस्कार, एचआर पौडेल अफिसियल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। यति बेला दर्शकवृन्द भुन्टीलाई आफ्नो घरबाट निक्लन बाध्य बनाएका छन् ती भूपेन्द्रले, तर ती भूपेन्द्रले भने आफ्नो दाईसँग भुन्टीलाई आरोप लगाइरहेका छन् भने उता भुन्टी र टोकले जब घर जाँदै थिए त्यहाँ ती पूर्णिमा आइपुगेकी छिन्। टोकलेकी श्रीमती पूर्णिमाले जसरी पनि आमालाई फर्काउनु पर्यो, आमा तपाईँ बिना फर्किनुहुन्न भन्दै त्यहाँ आइपुगेकी थिइन्। रोनाधोना गरेर त्यहाँबाट ती टोकलेलाई जसरी पनि जान्न भनेर भनिरहेका टोकलेलाई लगेर गएकी छन्। तपाईँले भनेको मैले मानेर आएँ दाइ, तपाईँले पनि मैले भनेको मान्नुहोस्, गएर ती आमालाई फर्काएर ल्याइदिनुहोस् र भाउजूको त्यो इच्छा पुरा गरिदिनुहोस्, मिल्नुपर्छ, तपाईँहरू मिल्नुभयो भने मलाई धेरै खुसी मिल्छ भन्दै त्यहाँबाट टोकलेलाई पठाएका थिइन्। दर्शकवृन्द, उनीहरू बाहिर बाहिर मिले जस्तो गरे पनि अन्तरमा त्यहाँ भित्री मनबाट टोकलेले भने पूर्णिमालाई त्यहाँ साथ दिएका थिएनन् र उनी नजिक हुनै चाहिरहेका थिएनन्। दर्शकवृन्द, उता ती भूपेन्द्र भने दर्शकवृन्द आफ्नो दाई भुवनसँग अनेक नाटक गरिरहेका छन्, भुन्टीलाई आरोप लगाइरहेका छन्। यति ठुलो गल्ती गर्न सक्ने कस्ती मान्छे हुन्, हेर्नुहोस् दाई, भाउजूले त आफै कमाउनुहुन्छ, आफै पढी लेख्नु भएको छ, तपाईँले भनेको मान्नुहुन्छ, तर भुन्टीले भने न पढे लेखेकी छे, न जानेकी छ केही र न पैसा कमाउन सक्छ, तर पनि यति ठुलो काम गर्दाखेरि नसोधिकन दिनु कति ठुलो गल्ती हो उसको भन्दै त्यहाँ आरोपहरू लगाएका छन्। भूपेन्द्रलाई भुवनले त तिमीले गल्ती स्वीकार्नुपर्छ, तिम्रो पनि गल्ती छ, तिमीले पनि यस्तो नगर्नुपर्ने थियो भन्दा हरेक समय मलाई मात्रै गल्ती देख्नुहुन्छ भन्दै त्यहाँ उनले उल्टो भनिरहेका थिए। त दर्शकवृन्द, यति हुँदै गर्दाखेरि उता त्यो अझै थप्छन् त्यहाँ भूपेन्द्रले, उनको माइती कस्तो भिखारी हो, गरिबको छोरी भएर पनि यति ठुलो गल्ती गर्न सक्ने कस्तो मन हो, उसको दाइले नै लगेर गएको हो, मैले त नजानको लागि बिन्ती गर्दै गर्दा मसँग भन्दा उसँग धेरै खुसी हुन्छ भन्दै फेरि उनलाई नराम्रो सोचेका छन्। दाजुबहिनीको सम्बन्धमाथि फेरि उनले नराम्रो शब्द बोलेका छन् दर्शकवृन्द ती भूपेन्द्रले। तर भुवनलाई सम्झाउने कोसिस गर्छन् भूपेन्द्रलाई। त्यहाँ भूपेन्द्रलाई सम्झाउने कोसिस गर्दै गर्दाखेरि दर्शकवृन्द उनले सम्झिन चाहेनन्। उता उनको घरमा ती बालकुमारी र ती भूमिका भने निकै खुसी भएका छन्। दर्शकवृन्द त्यो खबर थाहा पाइसकेका छन्। भुन्टीलाई घरबाट निकालिएको खबर थाहा पाउँदा उनीहरू निकै खुसी भएका छन् भने उता भुवनकी श्रीमती आउने हल्लाले र उनी आउने फिक्स भइसकेपछि घरमा मेजबान पार्टी राखेका छन्, स्वागत गरेका छन्। त्यो खुसी हुँदै गर्दाखेरि त्यहाँ ती भूमिकाले अर्को खुसी आएको छ आमा भन्दै त्यहाँबाट ती आमालाई सुनाउन गएकी थिइन्। भुन्टीलाई घरबाट निकालेरै भूपेन्द्र दाईले भन्दा उनीहरू धेरै खुसी भएका थिए भने ती प्रिया आइसकेपछि उनीसँग पनि त्यो कुरा गर्दै गर्दा उनी पनि मैले चाहेको बल्ल भयो भन्दै त्यहाँ उनले भनिरहेकी थिइन्। आखिर भुन्टीका दुश्मनहरू घरमै रहेछन् दर्शक पनि। ती भुन्टीलाई घरबाट निकाल्न सबैले चाल खेलिरहेका थिए र यति बेला भूपेन्द्रले पनि त्यही बाटो रोजेका छन्। उता त्यो कुरा सबै सुनेका भूपेन्द्रको बुवाले भने धेरै नराम्रो मानेका छन्। उनलाई त्यो भन्दै गर्दा त्यो सुनेका थिए र त्यहाँबाट भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्रलाई फोन गर्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उनले भनेका थिए, मैले नराम्रो कुरा सुने, बुहारीलाई किन निकालिस्, तैँले माफी माग्नुपर्छ र बुहारीलाई छट्टै फर्काएर ले भन्दै गर्दा उनले अब मैले फर्काउन सक्दैन, मैले ल्याउँदैन भन्दै त्यहाँबाट बुवालाई भनिरहेका थिए र उनले भनेका थिए, मैले अब त्यसको पछाडि लाग्दैन, मैले व्यापार बिजनेसमा अब यो कुरो मन गराएर लाग्छु र सफलता प्राप्त गर्छु भन्दै त्यहाँ लागिरहेका छन् दर्शकवृन्द। हो, यति बेला भुन्टीले निकै दुःख पाइरहेकी छिन् भने उता पूर्णिमाले टोकलेलाई लगेर उनकी आमालाई जसरी लगेकी थिइन् घरमा निकै नै खुसी लागेको छ। उनी आश्रममा गएर बसेकी थिइन् र त्यहाँ जब टोकले गएका थिए र तिमीहरू भित्रबाट मिलेको हो भने ठिक छ म जान्छु भन्दै त्यहाँबाट गएका थिए। तर त्यहाँ जाँदै गर्दा टोकले भित्र गएनन् दर्शकवृन्द, टोकले भने गेटबाटै फर्केर आएका थिए। साँच्चै नै यति बेला उनीहरू त्यहाँबाट आउँदै गर्दाखेरि उनले माथि नगइसकेपछि उता बुवाले पनि भनेका थिए, यहाँ किन आउनु भएन त, जो यहाँ ल्याउनु भएको भए हुन्थ्यो भन्दै गर्दा यहाँ आउन मानेको भए पो ल्याउनु भन्दै पूर्णिमा रिसिएर गएकी थिइन् भने उता गेटबाटै फर्किएका ती टोकलेले भने मेरो काम छ, मेरो आमा बिरामी हुनुहुन्छ, कोठा लिएर राखेको छु भन्दै त्यहाँबाट गएका थिए दर्शकवृन्द। यति बेला भुन्टी सिरियल हेर्दै गर्दा भुन्टीले दुःख पाएको र उता भुन्टी भने घरमा पुगिसकेकी छिन् र आफ्नो आमासँग भेट भएकी छिन्। आमासँग सबै कुरा भन्न सकिरहेकी छैनन्, तर उनको मनको भाव बुझिसकेकी ती आमाले भने निकै टेन्सन गरेकी छन्। आमालाई त्यो कुरा बताइसकेका छैनन् भने उता जमुना दिदी र ती बुवालाई भने थाहा भइसकेको छ दर्शकवृन्द। उनलाई थाहा भइसक्दा पनि उनीहरू चुप्प लागेका छन्, किनभने ती आमाले भन्ने हो भने उनलाई धेरै टेन्सन हुन्छ भनेकी छन्। उनले म आमासँग अँगालो मारेर सुत्छु भन्दै सुतेकी छिन्, तर निदाउन सकेकी छैनन् दर्शकवृन्द। आखिर भुन्टीको जीवन कहिलेसम्म यस्तो हामी देख्न पाउला त? भुन्टीको जीवनमा कहिले पनि किन सुख र खुसी आउँदैन त दर्शकवृन्द? भुन्टीलाई किन हेला गरिरहन्छन् त सबैले? हो, भुन्टीले सुख पाएको हामी देख्न चाहन्छौँ। आउँदो एपिसोडमा हामीले पक्कै पनि देख्नेछौँ भन्दै बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।